मौसम सर, यहाँलाई समय सदरमा हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि चाहिँ गाउँघरतिरै सामाजिक कामहरूमा अनि पर्सनल अरू कामहरूमा त्यतैतिर चाहिँ बिजी छु।
मतलब राजनीतिक रूपमा पनि जिम्मा त्यतै लिएर काम गरिराख्नु भएको छ।
हजुर, राजनीतिक रूपमा पनि अहिले त्यता जिम्मा छ।
लामो समय यहाँ पत्रकारितामा काम गर्नुभयो। यहाँ लुम्बिनी प्रदेशको संस्थापक अध्यक्ष पत्रकार महासङ्घको पनि हुनुहुन्छ।
हजुर हजुर।
सुरुमा चाहिँ यहाँ पत्रकारिता क्षेत्रमा पनि यहाँ चाहिँ अब लङ टाइम जनयुद्धमा चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्नुभयो। अहिले क्रियाशील हुनुहुन्छ, पत्रकारितामा पनि अपडेट हुनुहुन्छ, के छ चाहिँ?
अहिले अब पत्रकारितामै क्रियाशील छैन अहिले। अहिले चाहिँ यतापट्टि राजनीतिक रूपमा पनि अब काम गर्ने भएको हुनाले अब त्यतैतिर अलिकति बिजी त्यतैतिर छु।
जस राजनीतिक रूपमा पुरा जिम्मा लिएर चाहिँ गर्नुभएको।
हजुर हजुर, त्यतातिर चाहिँ प्रवेश गरेँ। म चाहिँ सुरुमा पनि त्यतैबाट चाहिँ यता छिरेको हो। तपाईँलाई भनिहालौँ, अब म त सुरुमा त जनयुद्धको क्रममा छापमार चाहिँ दलको सदस्य पनि हुँ, तर घाइते भइसकेपछि फेरि पत्रकारितातिर लागेको हुँ। लामो समयपछि फेरि म चाहिँ राजनीतिमा प्रवेश गरेको छु।
जस्तो जनयुद्धको सुरुको छापामार दलहरू हुँदै पछि चाहिँ नि जनमुक्ति सेना भन्ने फर्मेसनहरू भयो। अब सुरुमा चाहिँ नि छापामार दल पनि त्यहाँ छिटफुट रूपमा अब इलाकामा यस्तो यस्तोमा देखिन्थे। तपाईँ त्यतिखेर कुन इलाका अथवा गाउँमा कुन छापामार दलमा हुनुहुन्थ्यो चाहिँ?
त्यति बेला चाहिँ म हुने बेला चाहिँ 53-54 को कुरा हो कि अरे। अनि त्यति बेला रोल्पा रुकुमलाई माओवादीले रोल्पा र प्युठानलाई एउटै जिल्ला बनाएर विभिन्न चाहिँ चारवटा कमान बनाएको थियो र माथिल्लो चाहिँ कमान्डको थबाङ लगायतको यता प्युठानको स्याउलीबाङ यतापट्टि चाहिँ बारान्थनासम्मको अनि यता लिगा दाम्री आसपासको कमान थियो। त्यो कमानमा एउटा छापामार दल थियो, जम्मा 7 सदस्यीय, त्यसको एकजना सदस्य म पनि हुँ।
ए, कमान्डर को थियो त्यतिखेर?
हो, त्यति बेलाको कमान्डर चाहिँ आसमान रोका पवन हुनुहुन्छ। उहाँ अहिले चाहिँ माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ, कास्की जिल्लाबाट त्यहाँ हुनुहुन्छ उहाँ।
ए ए यहाँ चाहिँ के अरे छापामार दलमा रहँदाखेरि त्यतिखेर चाहिँ सुरुको अब यो त अब माओवादीले आन्दोलन सुरु गरेपछिको चाहिँ नि पिरियड थियो त्यो त्यतिखेरको चाहिँ दैनिकी यहाँको जीवन र त्यो त्यतिखेरका कामकाजहरू कस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ? त्यतिखेरका दैनिकीहरू सम्झिँदाखेरि कस्तो फिल हुन्छ यहाँलाई चाहिँ?
बडो रमाइलो जस्तो पनि लाग्छ त्यति बेलाको चाहिँ दैनिकी। हामी मानिसहरूले के भने भन्दाखेरि यिनीहरू चाहिँ जङ्गलमा लुक्छन्, जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन् भन्ने चाहिँ थियो। तर हामी त्यस्तो थिएन, हामी चाहिँ जनताकै बिचमा हुन्थ्यौँ। अब प्रशासनिक रूपले चाहिँ उनीहरूको आँखामा हामी पर्दैन थियौँ, तर चाहिँ हामी गाउँमा जाने, गाउँमा चाहिँ उनीहरूको अब हलो जोत्ने, घाँस दाउरा काट्ने, बोक्ने त्यो काम गर्थ्यौँ भने उनीहरूलाई त्यहाँको जनताहरूलाई, त्यो ठाउँको जनताहरूलाई प्रशिक्षित पनि गर्ने। यो चाहिँ अहिलेको चाहिँ राजतन्त्र हाम्रो हितमा छैन है, र हामी आफैले शासन गर्ने व्यवस्थाको निर्माण गर्नुपर्छ भनेर प्रशिक्षित पनि गर्ने। र त्यति बेलाको खास गरिकन सुदखोरहरू, सामन्तहरू, तिनीहरूका प्रतिनिधिहरू जो चाहिँ अब माओवादी आन्दोलनको विरुद्धमा चाहिँ चक्रिन आउँथे, उनीहरूमाथि छिटपुट कारबाहीहरू पनि गर्ने, प्रहरीसँगको चाहिँ अब छिटपुट भिडन्तहरू पनि हामीले नै गर्नुपर्ने, त्यस्तो खालको चाहिँ हुन्थ्यो हाम्रो एउटा रुटिन हुन्थ्यो। र बिहान चाहिँ देखि रातिसम्म पनि हामी कहिलेकाहीँ चाहिँ अब रातभरि अनि नसुतेर दिनभरि पनि काम गर्नुपर्ने त्यस्तो खालको हुन्थ्यो। कसरी अहिले आएर चाहिँ कसरी चाहिँ अगाडि बढ त्यो चाहिँ ऊर्जा कसरी प्राप्त भयो होला भन्ने जस्तो लाग्छ कि अहिले हेर्दाखेरि। तर केही प्राप्ति हुन्छ अब भन्ने चाहिँ जब भित्रैदेखि लाग्छ नि आफूलाई, तर त्यस्तो दुःखहरू चाहिँ उठाउन चाहिँ मान्छे तयार हुँदो रहेछ कि त्यो चाहिँ अहिले त्यस्तो चाहिँ सम्झिँदाखेरि त्यस्तो लाग्छ।
मान्छेहरूले भन्दाखेरि छापामारहरू भनेका बन्दुकी हुन्, यिनीहरू खालि पड्काउन, बन्दुक पड्काउन जानेका छन् मात्रै भन्ने बुझाइन्थ्यो।
नै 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 मान्छेहरूले त्यसो भने, तर चाहिँ हामी त त्यस्तो थिएन।
त्यसो हेर्दाखेरि
हामी त उनीहरूलाई कतिपय ठाउँमा हामीले उनीहरूका बालबच्चा पनि पढाइदिन्थ्यौँ, जस्तो स्कुल जाने उनीहरू बच्चाहरू, अनि उनीहरूलाई चाहिँ होमवर्क गर्न सिकाउने अनि पढाइदिने। अनि अब रात्रिकालीन कतिपय ठाउँहरूमा रात्रिकालीन चाहिँ उहाँहरू पनि त्यो क्लासहरू प्रौढ कक्षाहरू जस्ता त्यस्ताहरू समेत पनि हामीले चलाउँथ्यौँ नि। हामीले त त्यसो गरिकन त जनता हामीसँग आएको, उनको चाहिँ दुःखमा सुखमा अनि हामी चाहिँ नजोडिएको भए मान्छेले कसरी माया गर्थे। हामी उनीहरूको घरमा बसेर अर्को ठाउँ जाँदाखेरि हामीलाई चाहिँ रोएर बिदा गर्थे भने त त्यो खालको चाहिँ स्थिति चाहिँ गरेर नै हामी आएको हो। तर मान्छेहरूले अहिले के भन्छन्, बन्दुकी के के भन्छन्, त्यो उनीहरूले देखाएको छैन। हामीले चाहिँ त भोगेर आयौँ, गरेर आएका हुन् नि, त्यो हामीलाई थाहा छ त्यो कुरा। र त्यो कुरा जहाँ हामीले काम गऱ्यौँ त्यहाँको जनतालाई पनि थाहा छ, उनीहरूलाई गएर सोध्ने हो भने थाहा छ कि।
कति वर्ष?
हो,
कति वर्ष यहाँ छापामार चाहिँ गतिविधिमा
म 53 54 55सम्म, हजुर 55सम्म 3 वर्ष जति।
भनेपछि अब कति वर्ष यहाँ घाइते हुनुभयो? कस्तो बेलामा घाइते हुनुभयो?
55मा चाहिँ हो मैले एउटा एम्बुसमा चाहिँ के अरे रोल्पाकै खरीखोलामा त्यहाँ चाहिँ
अलिकति त्यो एम्बुसको त्यो घटनाको बारेमा अलिकति चाहिँ।
एम्बुसको चाहिँ तयारीको क्रममा हो खासमा चाहिँ म घाइते भएको। अनि एउटा चाहिँ के अरे ग्रेनेड चाहिँ मैले हान्दाखेरि हातमा चाहिँ पड्केर हात चाहिँ गएको, यो चाहिँ गएको। यो अहिले चाहिँ जुन यो लगाइरहेको छु यो चाहिँ पन्जा हो।
हजुरको नाडीबाट छैन अहिले।
यो यहाँनिरबाट चाहिँ यो अहिले यो हातकला चाहिँ छैन। त्यसरी चाहिँ छापामार दलबाट निस्किनु पर्यो हो।
पछि सङ्घर्षकै घाइते भइसकेपछि चाहिँ नि हजुर, अनि यतातिर अब फेरि सङ्गठनतिर अथवा पत्रकारितातिर चाहिँ जोडिनु भयो।
हो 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 हो। म यस्तो भयो, म त्यो घाइते 55 सालको श्रावणमा चाहिँ त्यसरी घाइते भएँ। घाइते भएर चाहिँ अब त्यो रोल्पाकै लिस्नेदेखि माथिपट्टि खरीखोला भन्ने छ त्यहाँ हो।
कुन ठाउँमा थियो त्यो चाहिँ? कस्तो अवस्था थियो त्यहाँ चाहिँ नि एम्बुसमा चाहिँ? अब त्यहाँ को आउँदै थियो त्यतिखेर त पुलिस प्रहरी
प्रहरीलाई गरिएको एम्बुस हो। प्रहरी नआइपुग्दै एक्सिडेन्टली चाहिँ त्यो ग्रेनेड चाहिँ पड्किने अवस्था चाहिँ हुँदाखेरि फाल्दाखेरि चाहिँ हातमा पड्किएको हो। कसरी चाहिँ त्यो भयो भने चाहिँ आएँ भने यता मिडियातिर चाहिँ त्यो घटना भयो। त्यो घटनापछि म उपचारका लागि काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदाखेरि चाहिँ यहाँ त्यति बेलाको यहाँको साथीहरूसँग भेट भयो र संयोगले कस्तो भयो भन्दाखेरि अब यहाँको चाहिँ मिडिया चलाइरहेका साथीहरूसँग भेट भयो कि अझ भन्नुहुन्छ भने कृष्णसेन इक्सुक जो शहीद हुनुभयो उहाँहरू, महेश्वर दाहालहरू, ओम शर्माहरू, अनि त्यति बेलाको धनबहादुर रोकाहरू, अनि दिपेन्द्र रोकाहरू, उहाँहरू पनि त्यहाँ जोडिनु भएको थियो।
यहाँको साथीहरू भन्नाले त्यो मिडिया चलाइराख्ने जस्तै त्यतिखेर को थियो?
उहाँहरूसँग भेट भयो। अनि उहाँहरूसँग भेट भएपछि अब 2 महिना जति म यहाँ बसेँ। 2 महिना जति यहाँ बसिसकेपछि अब म भौतिक रूपमा चाहिँ अब म सेनामा वा चाहिँ कुनै उसमा त काम गर्ने अवस्था त भएन। अब म चाहिँ यताबाट गर्छु भनेर म उहाँहरूसँग धेरै नजिकबाट चाहिँ उहाँहरू चाहिँ त्यो बाग बजार अनि यतापट्टि चाहिँ दिल्ली बजार हुँदै चाहिँ त्यो क्षेत्र ठाउँतिर विभिन्न ठाउँमा जाने अनि समाचार लिएर आउने, बनाउने, छलफल गर्ने गर्नुहुन्थ्यो। अनि त्यो नजिकबाट हेर्ने 2 महिना जति नजिकबाट हेर्ने मौका पाएँ। अनि म यहीँबाट चाहिँ किताबहरू चाहिँ पत्रकारितासँग सम्बन्धित किताबहरू, नेपाली त्यति थिएन नि, हिन्दी किताबहरू चाहिँ ल्याएर चाहिँ गएर चाहिँ अध्ययन गरेँ, लेख्ने प्रयास गरेँ। त्यसपछि चाहिँ यतातिर जोडिएँ, उहाँहरूसँग पनि हुलाकबाट समाचारहरू पठाउँदै गर्दै त्यसरी जोडिएको हुँ।
लामो समय गर्नुभयो त्यसपछि त अब।
हो, त्यसपछि त 55देखि त म त भर्खरैसम्म त मिडियामै चाहिँ क्रियाशील रहेँ।
यहाँहरूले चाहिँ त्यतिखेर माओवादीको आधार इलाका भनिने ठाउँहरूमा गणतन्त्र रेडियोहरू पनि सञ्चालन गर्नुभएको थियो। त्यो रेडियोको चाहिँ यहाँ इन्चार्ज भएर होइन यहाँले लामो समय काम गर्नुभयो।
हो, पछि हो। सुरुमा चाहिँ देशभरमा चाहिँ 5वटा रेडियो सञ्चालन अब भयो के अरे माओवादी आन्दोलनभित्र। त्यसमध्येमा हामी त्यति बेला चाहिँ विशेष क्षेत्रीय अब प्रसारण भनेर खास गरिकन धौलागिरीदेखि लिएर चाहिँ यतापट्टि त्यति बेलाको राप्ती लगायतका क्षेत्रहरूलाई टार्गेट गरेर त्यो प्रसारण हुन्थ्यो। त्यसमा चाहिँ हामी सचिन रोका अनि त्यति बेलाको सन्देश केसी, किशोर पन्थी, त्यसपछि म भइहालेँ, अनि तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूसँगै गऱ्यौँ नि, अनि अजयदीप शर्मा दाङको लगायतका अरुणा रायमाझी अनि सबी बानिए, शान्ता घरती लगायतका साथीहरू हामीले त्यो रेडियो चाहिँ चलायौँ।
त्यो रेडियो वास्तवमा हामी
त्यो कसरी चाहिँ त्यो रेडियो चलाउनुपर्छ भन्ने कन्सेप्ट कसरी आयो त्यहाँ? त्यतिखेर चाहिँ माओवादीको नेता पङ्क्तिबाट आयो र यहाँहरूले सल्लाह दिनु भएर आयो?
त्यति बेला के थियो भन्दाखेरि चाहिँ जनादेश यहाँबाट प्रकाशित हुन्थ्यो। जनादेश एउटा साप्ताहिक पत्रिका जस्तो, साप्ताहिक जस्तो पत्रिका 70 देखि 1 लाखसम्म सर्कुलेसन थियो कि त्यसको, त्यो पत्रिकाको। त अहिले यसो सोच्दाखेरि अचम्म लाग्छ होइन, त्यत्रो चाहिँ अब ऊ जान्थ्यो के अरे सर्कुलेसन हुन्थ्यो त्यसको। तर त्यति बेलाको सरकार चाहिँ त्यो पत्रिकाप्रति चाहिँ अनुदार हुँदै गयो र अन्तिममा त के भयो भन्दाखेरि मिडियाहरूमाथि नै के अरे उसले बन्देज गर्न लाग्न थाल्यो। र खास गरिकन ज्ञानेन्द्र शाह चाहिँ गद्दीमा आइसकेपछि, सत्तामा आइसकेपछि मिडियाहरूमाथि ठुलो आक्रमण भयो र सङ्कटकाल लागू भयो। खास गरिकन सङ्कटकाल लागू हुने र मिडियाप्रति अब राज्यको जुन अनुदार चाहिँ व्यवहार हो, त्यसपछि नै अब जनताको आफ्नै पहल कदमीमा चाहिँ मिडिया चाहिँ अब चल्नुपर्छ, त्यसो नगरिकन यो सम्भव छैन भन्ने कुरा एउटा महसुस भएपछि त्यति बेलाको माओवादी नेतृत्वहरूले अब त्यो रेडियो चाहिँ सञ्चालन गर्ने निर्णयमा पुगेको देखिन्छ।
को थियो त्यतिखेर?
माओवादी उसमा खासमा त अब छलफल केन्द्रमा त अब माओवादी प्रचण्ड लगायतको चाहिँ त्यति बेलाका बाबुराम लगायतको नेतृत्वले चाहिँ त्यो निर्णय चाहिँ त्यो महसुस गर्यो होला। तर रेडियो सञ्चालनका लागि चाहिँ विभिन्न ठाउँमा क्रियाशील रहेका पत्रकारहरू चाहिँ अब त्यसमा जोडिनु भयो। खास गरिकन अब त्यहाँ हामी जोडियौँ। यतातिर चाहिँ अब विष्णु सापकोटाहरू, ओम शर्माहरू यतातिर चाहिँ जोडिनु भयो। पश्चिमतिर चाहिँ अब देवीराम देवकोटा, कल्पना विश्वाल लगायतका साथीहरू त्यो उतातिर जोडिनु भयो। यसरी चाहिँ हामीले अब त्यो रेडियोहरू चाहिँ त्यस भरमा चलायौँ।
यहाँहरूले त्यतिखेर राज्यको दमन थियो र थायी किसिमको स्टुडियो के अरे स्टेसन राखेर चलाउन सक्ने अवस्था थिएन। यहाँहरू मोबाइल कस्तो कस्तो ढङ्गले चलाउनु भयो त्यतिखेर यो?
त्यो थिएन। हामी त घुम्दै नि एक ठाउँमा चाहिँ, तर हामी एकदम दिनदिनै त अब दौडिनु पर्ने अवस्था थिएन, किनभने जनताले जनतालाई विश्वास गर्ने र हामीले जनतालाई विश्वास गर्ने कुरा न हो। त्यही हामी त जनताकै बिचमा गाउँघरमा चाहिँ रहेर त्यो काम गर्थ्यौँ। एक ठाउँमा अब कहिलेकाहीँ त 5 महिनासम्म पनि एक ठाउँमा बस्यौँ हामी। त्यो भनेको त सामान्य चाहिँ युद्धको बिचमा सामान्य कुरा थिएन कि, किनभने एउटा प्लाटुन सकाएर भए पनि यिनीहरूको चाहिँ त्यो रेडियो अब हामी चाहिँ अब ध्वस्त पार्नुपर्छ अब भन्ने खालको हल्ला पनि थियो। तर सुरक्षित कसरी हुँदो रहेछ नि, सुरक्षा भनेको एउटा त मनोविज्ञान हो र अर्को कुरा चाहिँ तपाईँ जनता चाहिँ ले तपाईँलाई विश्वास गर्छ भने त्यो सबै खालि सूचनाहरू चाहिँ आइहाल्छ कि त्यहीँ सुरक्षित हुँदो रहेछ। अब त्यसरी सुरक्षित भइएको हो। हामी एक ठाउँमा कहिलेकाहीँ 1 महिना, एक ठाउँमा चाहिँ 5 महिना 6 महिना पनि बस्यौँ। तर अब सर्दाखेरि अलि हुन्थ्यो। हामी पोर्टेबल खालको रेडियोहरू थियो, रेडियो चाहिँ ट्रान्समिटरहरू थियो, अब सानो सानो अटैचीमै अटाउने खालको, जस्तो यत्रो अटैचीमा अब सबै खाले चाहिँ रेडियोका सामग्रीहरू अटाउने त्यस्तो खालको।
कस्ता कस्ता खालका सामग्रीहरू हुन्थ्यो त्यतिखेर? के हुन्छ त्यो रेडियोका इन्स्ट्रुमेन्टहरू के के हुन्छन् खास?
ट्रान्समिटर चाहिँ सानै खालको, यति नै सानो, अब सानो खालको चाहिँ ट्रान्समिटरहरू, अनि त्यसका एन्टेनाहरू चाहिँ अब सानो सानो एन्टेनाहरूलाई हामीले चाहिँ रुखहरूमा, अग्लो रुखहरूमा राखेर, अब लेकहरूमा अग्लो रुखहरूमा राखेर अनि त्यसलाई पनि अब ऊ गरेर लुकाएर, त्यो अब झ्याउहरूले लुकाएर हामीले त्यो अब बजाउँथ्यौँ। अनि त्यसको तल चाहिँ स्टुडियोहरू चाहिँ हामीले अब ऊ खालको गोठहरू बनाएर त्यो भित्र चाहिँ फेरि चाहिँ बारेर स्टुडियोहरू बनाएर कपडाहरू चाहिँ बारेर हामीले चाहिँ त्यो स्टुडियोहरू बनाउँथ्यौँ। कहिलेकाहीँ चाहिँ हामीले बोल्दै गर्दाखेरि चाहिँ अब बच्चाहरूका चाहिँ आवाजहरू पनि आउँथ्यो बाहिरबाट, चराहरू चाहिँ कराएको आवाज पनि आउँथ्यो कहिलेकाहीँ, किनभने हामी गाउँघरमै, गाउँको छेउछाउमै वरपर अब चराचुरुङ्गी पनि आउने, अनि गाउँघरको अब ग्वालाहरू पथालाहरू पनि वरपर हुने त्यस्तो ठाउँमा पनि हुन्थ्यो, त्यो हुन्थ्यो। तर पनि कति माया गर्थ्यो भने जनताले त्यो चाहिँ सुनेपछि अब रेडियो नेपालबाट प्रसारण हुन्थ्यो, अनि यतिजना आतङ्ककारीहरू मऱ्यो भनेर भन्थ्यो, अनि हामीले त्यो सुन्थे उनीहरूले। त्यसपछि हामीले बजाएको चाहिँ न्युज सुनेपछि त्यसपछि उनीहरूले चाहिँ त्यो समाचारलाई चाहिँ सुनेर चाहिँ उनीहरूले निर्णय गर्थे कि ए यस्तो रहेछ भनेर चाहिँ हामीले भनेको कुरालाई चाहिँ उनीहरूले विश्वास गर्थ्यो। त्यस्तो खालको थियो नि। किनभने जुन ठाउँमा घटना भएको छ त्यहाँ त्यो ठाउँको मान्छेलाई त ढाँट्न सकिँदैन नि। काठमाडौँको रेडियोले त ढाँट्थ्यो, तर हामीले जनताको बिचमा बसेको रेडियोले हामीले त्यो ढाँट्न सक्ने कुरै नै हुँदैन थियो कि। हामीले यदि ढाँटेको भए हामीलाई विश्वास गर्दैन थियो जनताले। त्यसरी विश्वास आर्जन गरियो, प्रसारणको काम गरियो।
त्यतिखेर चाहिँ जस्तो 12 घन्टा 18 घन्टा चलाउने स्थिति त हुने थिएन होला। के के कति घन्टा चल्थ्यो हाम्रो र चाहिँ अब कस्तो कुन कुन सेड्युल थियो होला नि त्यतिखेर?
बिहान चाहिँ हामी 6 बजेदेखि नै बजाउँथ्यौँ, चाहिँ प्रसारण गर्थ्यौँ। 6 बजेदेखि चाहिँ अब के अरे 8-9 बजेसम्म अब के अरे 3 घन्टा जति प्रसारण गर्थ्यौँ।
के के हुन्थ्यो कार्यक्रमको सेड्युल?
अनि बेलुका पनि हामीले 6 बजे आसपास, 6 बजेतिरबाट अनि 10 बजेसम्म साँझ चाहिँ अलिक 4 घन्टा जति चलाउँथ्यौँ। र त्यति सुरक्षाको लागि त सुरुमा त एउटा कम्पनी नै खट्यो नि जनमुक्ति सेनाको।
सुरक्षाको लागि पनि त्यस्तै
तर पछि चाहिँ के भयो भन्दाखेरि अब जनताले अब भित्र चाहिँ जनताको चाहिँ हुन्छ, अब के अरे सुरक्षा छ, उनीहरूले सूचना आइहाल्छ वरपरबाट सबैतिरबाट। सदरमुकामबाट निस्किन थाल्यो भने अब त्यति बेलाको शाही सेना सदरमुकामबाट निस्किन थाल्यो भन्ने नै थाहा भइहाल्थ्यो। अनि ढुक्कले पछि त अब हामी सुरक्षा नै चाहिएन जनताकै बिचमा। अनि कार्यक्रम भन्नुहुन्छ भने हामीले त्यति बेला
के के दिइन्थ्यो सामग्रीहरू,
समाचारहरू अनि अब समाचार विश्लेषणहरू, घटनाक्रमहरूको विश्लेषणहरू अनि विचार विमर्शहरू, अब अन्तर्वार्ताहरू, कार्यक्रमहरू, त्यसपछि
गीत सङ्गीतहरू पनि
गीत सङ्गीतहरू, साहित्यहरू त्यति बेलाको। र तिनी सबै चाहिँ कार्यक्रमहरू कतातिर केन्द्रित हुन्थ्यो भन्दाखेरि यो देशमा चाहिँ परिवर्तन आवश्यक छ र जनताले परिवर्तन खोजेको छ, देशले परिवर्तन खोजेको छ, त्यसका लागि चाहिँ सबै एक ठाउँ आउनुपर्छ, सहर र गाउँ चाहिँ एक ठाउँ आउनुपर्छ, बुद्धिजीवीहरू, किसानहरू, श्रमिकहरू एक ठाउँ आउनुपर्छ भन्ने खालको चाहिँ भाव चाहिँ सिर्जना गर्ने गरिकन चाहिँ एउटा चाहिँ त्यतातिर केन्द्रित हुन्थ्यो भने अर्को चाहिँ सबभन्दा सही र सत्य सूचना चाहिँ दिने कुरामा चाहिँ हामी केन्द्रित हुन्थ्यौँ। त्यो दुईवटा कुरालाई हामीले केन्द्रित गर्थ्यौँ र सँगसँगै चाहिँ मनोरञ्जनका कुराहरू पनि हुन्छ। हामीले त्यति बेला गीतहरू बजाउने र मनोरञ्जन दिलाउने हिसाबले पनि हामीले चाहिँ गर्थ्यौँ। यो दुई तिनवटा चाहिँ कामहरू चाहिँ
कति समय चल्यो त्यो प्रक्रिया चाहिँ यहाँहरूको?
त्यो चाहिँ अब पछि चाहिँ त्यो आन्दोलन 62-63 को चाहिँ आन्दोलन भयो नि, त्योसँग त हामी त हाम्रो क्षेत्रको त दाङ झरिसकेका थियौँ हामी, दाङ उपत्यका घोराई झरिसकेका थियौँ हामी, त्यो आन्दोलनसँगै झरेको हो हामी। 63सम्म चल्यो र 63मै चाहिँ के अरे त्यति बेलाको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारमा चाहिँ त्यति बेला सञ्चार मन्त्री कृष्णबहादुर महरा हुनुभयो र ती रेडियोहरू चाहिँ नेपाल सरकारमा एकैपटक 5वटा रेडियोलाई चाहिँ अब सरकारले वैधता प्रदान गर्यो।
के नामाकरण पनि गरे रेडियो?
गणतन्त्र, रेडियो गणतन्त्रकै नाममा चाहिँ वैधता प्रदान अब सञ्चार मन्त्रालयमा दर्ता भए र वास्तवमा त्यो दर्ता गर्ने प्रक्रिया चाहिँ पहिलोपटक म नै आएको थिएँ। अनि मैले त्यो डकुमेन्ट यहाँ पेस गरिसकेपछि अब अरू देशभरका अरू रेडियोहरूलाई पनि एकैपटक चाहिँ त्यो 5वटा रेडियोले एकैपटक चाहिँ अब लाइसेन्स चाहिँ दियो। त्यस्तो खालको चाहिँ बन्यो।
पछि 62-63 पछि कति समय चल्यो? अहिले अपडेट चलिराखेका अवस्था छ या?
तिनी रेडियोहरू चाहिँ अहिले पनि चलिरहेछन्, कतिपय रेडियोहरू कतिपय नयाँ ढङ्गले चलिरहेछन् अब दर्ता भएर अहिले पनि छन्। त्यो अहिले चाहिँ बदलिएको परिस्थिति अनुसार तिनीहरूले आफ्नो चाहिँ सूचना प्रवाह गर्ने काम, विचार चाहिँ अब आदान प्रदान गर्ने काम, अहिलेको सरकारहरूको चाहिँ अब कामलाई जनतासम्म पुर्याउने काम र जनताका आवाजहरूलाई सरकारसम्म पुर्याउने कामको रूपमा चाहिँ अहिले पनि क्रियाशील छन् त्यो रेडियोहरू बजिरहेछन्।
यहाँ चाहिँ पत्रकारितामै त्यत्रो समय गर्नुभयो, युद्धकालमा पनि गर्नुभयो र पछि चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि पनि त्यसलाई निरन्तरता दिनुभयो। यहाँ साङ्गठनिक रूपमा अब पत्रकारहरूको सङ्गठित संस्था र पत्रकारहरूलाई सङ्गठित गर्ने निकायमा अब यो नयाँ संरचना प्रदेश स्तरको संरचना बन्यो। सङ्घबाट प्रदेश हुँदै स्थानीय तह हुँदाखेरि पत्रकारिताको संरचना प्रदेश स्तरमा सबै संस्थापक अध्यक्ष हुनुभयो त्यतिखेर लुम्बिनीमा।
हो हो हो।
अलिकति त्यस बेलाको आफ्नो कार्यकालको बारेमा।
म चाहिँ हाम्रो यतापट्टि चाहिँ के अरे आन्दोलनको क्रममा चाहिँ अब सँगै सँगै पत्रकारहरू खास गरेर चाहिँ जनताको आवाजलाई समर्थन गरेर क्रियाशील भएका पत्रकारहरूको एउटा सङ्गठन निर्माण भयो, अब क्रान्तिकारी पत्रकार सङ्घ। त्यसको अब हजुर त्यसको संस्थापक सदस्य पनि हुँ म चाहिँ।
यहाँ अहिले पनि संस्थापक सदस्य पनि हुनुहुन्छ।
र अब यतापट्टि चाहिँ शान्ति प्रक्रिया सुरु भइसकेपछि हामी पनि अब अरू पत्रकार साथीहरू जस्तै चाहिँ अब खुलमखुल्ला रूपमा काम गर्न सक्ने चाहिँ एउटा वातावरण बन्यो। त्यसपछि म रोल्पाको तेस्रो चाहिँ अध्यक्ष महासङ्घ, नेपाल पत्रकार महासङ्घको जिल्ला अध्यक्ष पनि भएँ। र अब संविधान जारी भइसकेपछि सङ्घीयतामा गइसकेपछि पहिलो पटक चाहिँ लुम्बिनी प्रदेशको नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि भएँ। त्यसरी काम गरेँ। वास्तवमा मलाई कस्तो खुसी लाग्छ भने अब नेपाल पत्रकार महासङ्घ अहिले निर्वाचनको प्रक्रियामा छ।
जस्तो तपाईँ
के अरे आजदेखि निर्वाचनको सेड्युल चाहिँ जारी गर्यो के अरे होइन। वास्तवमा नेपाल पत्रकार महासङ्घ र नेपालका पत्रकारहरूले नेपालको यो जुन परिवर्तन हो, यो सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशीलाई चाहिँ त्यति बेला चाहिँ माओवादीले अब एउटा चाहिँ राजनीतिक नाराको रूपमा चाहिँ उठायो, यहाँको जनताको चाहिँ यसरी सम्बोधन गर्न सकिन्छ है, नेपालको समस्या, राजनीतिक समस्यालाई हल गर्न सकिन्छ भनेर उठायो। नेपाल पत्रकार महासङ्घले संस्थागत रूपमा अरू राजनीतिक दलहरूले नउठाउँदै माओवादी बाहेक नेपाल पत्रकार महासङ्घले चाहिँ यो आवाजलाई सडकबाट उठाउने काम गरे हो कि। वास्तवमा त्यो संस्थाको चाहिँ अब जिल्लाको अध्यक्ष, प्रदेशको संस्थापक अध्यक्ष हुन पाउँदा एउटा प्रकारको चाहिँ अब झन्झनाहट चाहिँ पैदा हुन्छ आफूमा, एउटा गौरवको अनुभूति चाहिँ अहिले पनि भइरहेछ मलाई।
सुरुको सङ्गठन, सुरुको चाहिँ संरचनामा यहाँ अध्यक्ष हुनुभयो। यो परिवर्तनको पक्षमा सधैँभरि यो मिडिया अगाडि हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। अहिले पछिल्लो चरणमा चाहिँ यो शुद्धिकरण गर्ने नाममा अनि यसलाई चाहिँ अलिकति शुद्धिकृत गर्ने र पेसागत ढङ्गले आबद्ध भएका मान्छेहरू मात्रै यसमा जोड्ने भनेर एउटा शुद्धिकरणको चाहिँ प्रक्रिया अगाडि बढाएर कतिपय लङ टाइम चाहिँ नि तपाईँको मिडियामा काम गरिरहेको मान्छेहरू पनि त्यहाँ शुद्धिकरणबाट अहिले चाहिँ बाहिरिएको भन्ने आइरहेछ। यो पछिल्लो शुद्धिकरणलाई यहाँले कसरी हेर्नु भएको छ चाहिँ?
यसमा चाहिँ अब आफ्नो धारणा हो होइन, मलाई लागेको कस्तो हो भन्दाखेरि लामो समय चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ क्रियाशील रहेका साथीहरूलाई उनीहरूको सम्मान स्वरूप चाहिँ यसको सदस्यता अब उनीहरूलाई अब उनीहरूसँग छलफल गरेर है उनीहरूले त्याग्न चाहन्छन् भने त्यो ठिकै छ। यदि उनीहरूलाई त्यो सम्मान स्वरूप दिने अब दिइराख्ने हो भने त्यसमा पनि महासङ्घले छलफल गर्न जरुरी छ, परामर्श त्यो गर्न जरुरी छ भन्ने चाहिँ लाग्छ एउटा।
छलफल परामर्श बिना त्यसो गरियो भन्ने छ।
अर्को कुरा चाहिँ पत्रकारिता चाहिँ पत्रकारकै रूपमा रहिराख्ने कुरा चाहिँ फेरि अब दोस्रो कुरा हो, किनभने अब यो क्षेत्र नै यस्तो क्षेत्र हो जुन चाहिँ क्रियाशील भइराख्दासम्म मात्र पत्रकार हुन्छ कि क्रियाशील भएन भने त्यो पत्रकार रहँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि यो अन्तर जस्तो अब एकातिर चाहिँ लामो समय योगदान दिएका साथीहरूलाई चाहिँ अब सम्मानका रूपमा चाहिँ सदस्यता दिइराख्ने कुरा एकातिर छ भने अर्कोतिर चाहिँ क्रियाशील मात्रै यो पत्रकार रहन्छ भन्ने अब कुरा गर्दाखेरि अन्तर्विरोधी जस्तो लाग्न सक्छ। तर यसलाई चाहिँ नेतृत्वले महासङ्घले चाहिँ छलफल गरेर र परामर्श गरेर त्यो टुङ्ग्याउन पायो भने अब यसले विवाद सिर्जना गर्दैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
यहाँ लामो समय चाहिँ तपाईँको यो राजनीतिक परिवर्तनको आन्दोलनमा हुँदै पत्रकारिता हुँदै यहाँसम्म आउनुभएको छ र अहिले चाहिँ नि थबाङको राजनीतिक रूपमा थबाङको जिम्मेवारी, थबाङ गाउँपालिकाको जिम्मेवारीमा हुनुहुन्छ। यो लङ टाइम यो पत्रकारिता क्षेत्रको काम गरिराखेर थुप्रै साथीहरू चाहिँ राजनीतिक रूपमा कतिपय के भन्छ राजनीतिक अवसरका क्षेत्रमा पनि सहभागिता भएको देखिन्छ। यहाँ कतै सहभागिता भएको अथवा त्यस्तो अवसर पाउनु भएको जस्तो मैले लाग्दैन। त्यस्तो ठाउँमा गएर फेरि राज्यले दिने, राज्य स्तरमा सरकारमा गएर काम गर्नुपर्छ जस्तो म यहाँलाई लाग्दैन।
होइन, यस्तो हो। अब के अरे मैले चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म कहीँ कतै कसै कहाँ चाहिँ यो मलाई यस्तो दिनुहोस्, यस्तो जिम्मेवारी दिनुहोस्, यस्तो गर्नुहोस् भनेर चाहिँ म चाहिँ कहीँ कतै पनि भन्ने चाहिँ भन्नुपर्छ भन्ने लाग्दैन र म भने पनि छैन, भन्दा पनि भन्दैन। अब यो मेरो आफ्नो स्वभाव, मेरो आफ्नो पनि होला जस्तो लाग्छ, सत्व पनि होला जस्तो लाग्छ।
नै यो अवसरमा मान्छेहरू त दौडधुप गर्ने, मरिहत्ते गर्ने, 24 घन्टा त्यहाँ कुदिराख्ने पनि प्रवृत्ति छ नि त अहिले त।
अब यो अब त्यस्तो खालको त त्यस्तो खालको उसमा त म त्यस्तो खेलमा त्यस्तो उसमा मेरो रुचि छैन, म रहर लाग्दैन त्यसमा त। त्यो चाहिँ अब जिम्मेवारी चाहिँ आयो भने अब त्यसलाई निर्वाह पुरा गर्ने हो, अब त्यही पाउनुपर्छ अब भनेर मरिहत्या नै चाहिँ गर्नुपर्ने कुरामा त त्यसमा त त्यो खेलमा त म छैन।
तर मान्छेहरूले त के भन्छन् भने मैले यत्रो वर्ष आन्दोलन गरेँ, यत्रो वर्ष त्याग गरेँ, बलिदानी गरेँ, मैले त चाहिँ नि राज्यबाट धेरै कुरा पाउनुपर्छ भनेर चाहिँ नि तपाईँको पुरै चाहिँ त्यसको बारेमा बहस गर्ने, पैरवी गर्ने र त्यो आफूले अवसर ल्याउनको लागि सबै थोक गर्ने प्रवृत्ति पनि छ त अहिले त हजुर।
त्यो प्रवृत्ति छ। तर हामीले चाहिँ यो पाउनुपर्छ व्यक्तिगत रूपमा भनेर चाहिँ यो आन्दोलनमा लागेको त होइन। हामी त हिजो त ज्यानै जान्छ त, अब शहीद भइन्थ्यो, अब चान्स बस अब वा अरू त्यस्तै चाहिँ भएर हामी शहीद, तपाईँ हामी शहीद भएनौँ त भएनौँ भने अब अहिले चाहिँ अब यही हुनुपर्छ, यो चाहिँ यो सुविधा मैले पाउनुपर्छ भनेर रोइ कुराइ गर्नुको खास अर्थ देख्दिनँ। तर त्यस्तै छ समाजमा चाहिँ, त्यस्तै प्रकारको चाहिँ ऊ पनि छ, प्रवृत्ति पनि छ पार्टीभित्र होला। अब त्योसँग त अब केही चाहिँ अब राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यसरी ठिक छ। अहिले यो पत्रकारिताबाट यहाँ सिफ्ट भएर राजनीतिक रूपमा अगाडि जानुभएको छ। मलाई लाग्छ थबाङमा अहिले चाहिँ नि अब थबाङ गाउँपालिकाको नेतृत्वमा हुनुहुन्छ नेकपा माओवादीको, र चाहिँ नि फरक मोर्चा हिजो पनि जनताकै पक्षमा पत्रकारिता चलाउनु गर्नुभयो, कलमहरू चलाउनु भयो, आवाज बुलन्द गर्नुभयो र अहिले प्रत्यक्ष रूपमा फेरि जनताकोमा चाहिँ नि गएर जनताकै लागि काम गरिराख्नु भएको छ। कस्तो छ अहिले चाहिँ नि परिवर्तनपछि जुन आन्दोलनमा चाहिँ नि थबाङ्गी जनतालाई सङ्गठित गर्दाखेरि तपाईँले एउटा खालको आश्वासन चाहिँ तपाईँको जनतालाई दिनुभएको थियो र सहकार्य गरिराख्नु भएको थियो। परिवर्तनपछि अहिले निर्माणको कुरा, सत्तामा गएर काम जनतालाई चाहिँ सङ्गठित गर्ने, फेरि जनताको विकासमा होइन अरू काममा सहभागी हुने क्षेत्रमा लागिराख्नु भएको छ, कस्तो महसुस गरिराख्नु?
आवश्यकताहरू र चाहनाहरू चाहिँ निरन्तर रूपमा चाहिँ त्यो बदलिँदै जान्छन्। हिजो के थियो भन्दाखेरि त्यति बेलाको निरङ्कुश राज्य व्यवस्थालाई चाहिँ पल्टाउनु प्रमुख थियो र यो अहिले हामीले जुन भनिरहेको छ त्यो राज्य व्यवस्था स्थापना गर्नु चाहिँ प्रमुख थियो। त्यो हिसाबले नै हामीले सङ्गठित गरेको हो। तर अब शान्ति प्रक्रियापछि त्यो राज्य व्यवस्था चाहिँ लाई चाहिँ पल्टाइसकेपछि अब हामीले नयाँ राज्य व्यवस्था चाहिँ सुरुवात गऱ्यौँ, देशमा चाहिँ त्यो लागू भयो। अब यहाँ चाहिँ अब संविधानले दिएको चाहिँ अब संविधान प्रदत्त अधिकारहरू उपभोग गर्ने सन्दर्भमा चाहिँ अब अहिले जनता चाहिँ निकै जागरुक भइसकेको छ। सुरुमा के थियो भने अब बढीभन्दा बढी सडकको कुरा थियो, एकदमै सडक नपुगेको ठाउँहरूमा हामीलाई सडक चाहियो भन्ने थियो। अहिले सडकहरू पुग्यो रोल्पाको धेरैजसो ठाउँमा चाहिँ, धेरैजसो भन्नाले प्रत्येक वडामै पुग्यो, प्रत्येक वडाहरूमा र कतिपय त टोलहरूमा पनि पुग्यो। तर अहिले मानिसहरूको चाहिँ माग के छ भने ती सडकहरू दिगो हुनुपर्छ, तिनको स्तर उन्नति हुनुपर्छ, त्यो कालोपत्रे हुनु पर्यो भन्ने चाहिँ छ एउटा। र अर्को चाहिँ स्कुलहरू जीर्ण अवस्थामा थिए, अस्पतालहरू अब त्यस्तै अवस्थामा थिए, तिनीहरू चाहिँ अहिले चाहिँ भौतिक रूपमा चाहिँ तिनीहरू चाहिँ अब निर्माण भयो त्यो भएका छन्। त्यसलाई राम्रो सेवा सुविधा चाहिँ अब युक्त बनाउनु पर्ने अझ बाँकी छ। र ठुलो कुरा चाहिँ अब चाहिँ छलफलहरू कता चलिरहेछ भन्दाखेरि मानिसहरूको आय अब के अरे कसरी वृद्धि गर्ने भन्ने कुरातिर चाहिँ अलिकति रोजगार कसरी चाहिँ सिर्जना गर्ने भन्नेतिर चाहिँ अलि छलफल छ, त्यो त्यतातिर छ।
स्वरोजगार
र अब हामीलाई लागेको पनि कस्तो भने खास गरिकन कृषि र ससाना चाहिँ अब लघु उद्योगहरू गाउँहरूमा खास गरिकन आत्मनिर्भर बन्ने खालको चाहिँ उत्पादनमूलक चाहिँ कामहरूमा अब राज्यको ध्यान चाहिँ केन्द्रित गर्न जरुरी छ। त्यसबाट चाहिँ मान्छेहरू चाहिँ आफू चाहिँ रोजगार पनि बनाउन् र सानोतिनो रोजगार पनि सिर्जना गरून्, त्यो प्रकारको चाहिँ तिर राज्यको ध्यान केन्द्रित गर्न सकियो भने र त्यतातिर चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सकियो भने अब चेन्ज क्रमशः चाहिँ हुँदैछ, हिजोकै अवस्थामा छैन। किनभने रोल्पाकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने हिजो जम्मा लिबाङसम्म त्यो पनि एकदमै दुलाम्य सडक लिबाङसम्म थियो नि।
थबाङ त हिजो चाहिँ नि तपाईँको
अस्ति एकजना साथीहरू चाहिँ त्यहाँ पुग्नु भएको थियो, हिजो हामी आउँदाखेरि चाहिँ यस्तो थियो, अहिले चाहिँ अब यो पिच भएको अनि कालोपत्रेको गन्ध पनि आइरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँहरू। भनेपछि काम चाहिँ भइरहेछ भन्ने चाहिँ कुराको उहाँहरूको कुराको अर्थ त्यो थियो। त्यो हिसाबले चाहिँ काम भइरहेछ, तर पुग्दो त छैन, फेरि मान्छेलाई त पुग्दैन, हामीले त्यसरी पुग्दो छैन।
अब थबाङ्गी जनताको आवश्यकता पनि हिजो एउटा रिभोल्युसन थियो, क्रान्ति थियो होइन, राज्य सत्ताको विरुद्ध चाहिँ विद्रोह गर्नुपर्छ भन्ने थियो भने अहिले चाहिँ निर्माणको कुरा, उत्पादनको कुरा होइन, अब कसरी मान्छेले स्वरोजगार गर्ने, आय आर्जन वृद्धि गर्नेतिर छ।
हो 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 हो। अहिले ठुलो सङ्ख्यामा चाहिँ कस्तो छ भने देशभरकै कुरा हो यो चाहिँ, ठुलो सङ्ख्यामा चाहिँ युवाहरू विदेश चाहिँ जाने अब एउटा संस्कृति जस्तो चाहिँ छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ छ। र रोल्पामा योभन्दा अगाडि एउटा गाउँपालिकामा चाहिँ म त्यहाँ छलफल पनि भयो, त्यहाँ अब एक महिना जति त्यहाँ ऊ पनि त्यहाँ छलफल म बसेँ। त्यहाँको उसलाई हेर्दाखेरि के थियो भने सुन्तला, आलु लगायत फलफुलमा सुन्तला र अन्य चाहिँ यो तरकारी बालीहरूमा चाहिँ आलु को राम्रो उत्पादन हुँदो रहेछ र त्यो चाहिँ अब त्यो बाहिर चाहिँ सप्लाई हुँदो रहेछ ठुलो मात्रामा। त्यसलाई नै वृद्धि गर्ने हो भने अब इन्लार्ज गरेर सबै चाहिँ किसानहरूलाई पुर्याउन सक्ने हो भने अब त्यसमा एङ्गेज गर्न सक्ने हो भने त अब हामी चाहिँ उत्पादनमा चाहिँ अगाडि जान सकिने चाहिँ सम्भावना ठुलो मात्रामा छ, रोजगार सिर्जना गर्न सकिन्छ।
त्यसलाई राज्यले त्यसलाई चाहिँ अब स्याम्पलिङ मोडलिङ गर्नु पर्यो होइन।
हो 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 हो।
हिजो क्रान्तिकालमा पनि थबाङ्गी जनतासँगै हुनुभयो र अहिले पनि निर्माणको प्रक्रियामा पनि अगाडि हुनुहुन्छ। के छ अब थबाङले के गर्दैछ अहिले? थबाङ गाउँपालिकाले विकास कार्यक्रम चाहिँ अरू त्यसले मोडलिङ गर्दै अझ यो 5 वर्ष कार्यकालमा के गर्ने कामहरू अगाडि बढाएको छ त्यसलाई अलिक डिटेलमा।
धन्यवाद। म अगाडि पनि कुरा गर्दै थिएँ, हामीले चाहिँ थबाङको चलाबाङमा सहकारी गठन गरेर हामीले 420 रोपनी जग्गा चाहिँ हामीले केन्द्रित गरेका छौँ र त्यो चाहिँ हिजो राजा वीरेन्द्रले त्यो क्षेत्रलाई बागवानी क्षेत्रको रूपमा म घोषणा गर्छु भनेर 2045-46 सालतिर राजा वीरेन्द्र त्यहाँ थबाङ पुगेको थियो, उति बेला चाहिँ उनले घोषणा गरेको ठाउँ हो, तर चाहिँ हुन सकेन। अब हामी गर्दैछौँ र त्यहाँ 420 रोपनी जग्गा चाहिँ केन्द्रित गरेका छौँ र त्यो 420 रोपनी जग्गामा हामीले प्रत्येक साल 10,000 20,000को हिसाबले हामीले अब बोट चाहिँ को रूपमा चाहिँ हामीले स्याउ र अरू पनि फलफुल त्यसमा हामीले रोप्दैछौँ, सँगै आलु खेती पनि अब हामीले त्यहाँ गर्दैछौँ। त्यस अलावा चाहिँ हामीले जडीबुटीतिर पनि खास गरेर सतुवा खेती गर्ने छलफल चाहिँ चलिरहेको छ। त्यो हिसाबले चाहिँ सोचिरहेको छ। र समग्रमा थबाङ गाउँपालिकामा के छ भन्दाखेरि नेपालमा जुन खालको चाहिँ अब यो राजनीतिक परिवर्तनको अब धारणा चाहिँ अवधारणा अगाडि आयो नि, त्यो जस्तै उत्पादनको अब यो आर्थिक अर्थ जेनेरेट गर्ने, अर्थ उत्पादन गर्ने सन्दर्भमा पनि हामीले केही नमुना कामहरू अगाडि सारौँ भनेर हामीले सुरुमा यो के अरे स्याउ फार्मिङ, फलफुल फार्मिङलाई चाहिँ अगाडि बढाएका छौँ। वास्तवमा धेरै नै उत्साहित छन् त्यहाँको चाहिँ किसानहरू। त्यो जानकारी चाहिँ यो गोल मिडिया खबर मार्फत चाहिँ र तपाईँको यो कार्यक्रम समय सन्दर्भ मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु।
Thank you.